नौलाकोटमा छौँ। यहाँको बस्तीमा थुप्रै मानिससँग हामी कुराकानी गरिरहेका छौँ। महिला दिदीबहिनीहरू के कसरी आफ्नो जीविका गरिरहनु भएको छ, हामी त्यो बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्कार, शुभ नाम हजुरको?
मेरो नाम सरिता बिरकट्टा मगर।
सरिता बिरकट्टा। घर यहीँ नजिकै छ?
हजुर।
के काम गर्नुहुन्छ त्यहाँ? घर परिवारको पालन पोषण कसरी हुन्छ, उत्पादन के हुन्छ, कसरी के गर्नुहुन्छ यहाँ?
यस्तै के यस्तै व्यवसाय, गाउँहरू, खेतीपातीको, गाई बाख्राहरू त्यस्तै भइरहेछ।
खेतीपाती गर्नुहुन्छ? पहिलादेखि यहीँ बस्नुभएको कि बिहा गरेपछि यहाँ आउनुभयो?
बिहा गरिसकेपछि आएको।
कहाँ माइती कता हजुरको?
राजकाडा।
राजकाँडा। त्यहाँ र यहाँकोमा असुविधा के देख्नुभयो? राजकाँडामा सुविधा छ कि के?
अब राजकाडामा सुविधा अब गाडीहरूको, मोटरहरूको, बाटोहरूको सुविधा छ।
हजुर।
अब यहाँ छैन सुविधाहरू, अनि बाटोघाटोको सुविधा छैन।
उत्पादन के गर्नुहुन्छ यहाँ? केही तरकारी केही उत्पादन गर्नुहुन्छ?
छैन, हुँदैन, गरेको छैन।
अनि पानीको सुविधा नभएर तरकारी उत्पादन हुँदैन?
पानीको सुविधा त्यति छैन, त्यही भएर। हजुर हजुर।
अनि आफ्नो घरको आम्दानी कसरी चलाउनुहुन्छ? बाहिर गएर कमाउनुहुन्छ घरको मान्छेले?
हजुर, बाहिर।
श्रीमान बाहिर जानुहुन्छ?
हजुर।
कहाँ जानुहुन्छ? इन्डियातिर, साउदी, ए विदेश जानुभएको छ?
साउदी हुनुहुन्छ। हजुर।
अनि यो ठाउँबाट बसाइ सर्ने तयारी छ कि हजुरहरू पनि बाहिर बस्नुहुन्छ कि यतै बसिरहनु भएको छ?
अब बाहिरतिर सर्ने हो।
धेरै घरहरू सरिसके यहाँबाट।
हजुर, धेरै गयो।
के भएको भए बस्ती यहाँ रहिरहेको थियो? यो ठाउँ छाडेर जान त माया लाग्छ नि त आफ्नो ठाउँको, होइन?
हजुर, बाटोघाटो भएको भए।
बाटोघाटोको अभावले मान्छे यो ठाउँ छोडेर जान थाले।
हजुर। हजुर।
बाटोघाटो होस्,
अब दुख बिमार, अब समस्या अब त्यस्तै हो, दुख बिमार हुन्छन् अब यस्तो, अनि केटाकेटीहरू।
केटाकेटी बिमारी भए, ठुलो बुढापाका बिरामी भयो भने त यताउता हिँडेर जानु पनि गाह्रो।
हजुर।
स्वास्थ्य केन्द्र केही, स्वास्थ्य चौकी केही छैन नजिक?
छैन, टाढा छ।
कहीँ पनि छैन, टाढा छ।
हजुर।
स्वयंसेविका नि कोही हुनुहुन्न गाउँमा?
हुनुहुन्छ।
स्वयंसेविकालाई केही औषधिहरू दिएको छ?
हजुर।
ए, स्वयंसेविकाको केही सहयोगले जे होस् गाउँघरको सानोतिनो स्वास्थ्य समस्या कम भएको छ, होइन?
हजुर। हजुर।
बच्चाहरू त यही स्कुलमा पढ्छन्, यही यसैमा, यसमा यही स्कुलमा पढ्छन्।
हजुर, यहीँ स्कुलमा पढ्छन्।
भनेपछि यो ठाउँबाट मानिसहरू नसरोस् भन्नका लागि विकास भएको भए हुन्थ्यो भन्ने आग्रह छ।
हजुर, विकास भएको भए।
अनि महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउन केही रोजगारी तालिम केही आउँछ कि आउँदैन? तपाईँहरूको वडाले केही दिन्छ?
अहिलेसम्म त्यस्तो त केही छैन।
केही सिक्नुहुन्थ्यो त? केही तालिम पाएको भए
तालिम पाएको भए सिक्थ्यौँ।
के सिक्ने इच्छा छ? के तालिमको आवश्यकता माग गर्नुहुन्छ? सिलाइ कटाइहरू,
सिलाइ कटाइ भयो अनि अरू।
त्यस्तो अचार बनाउने तालिमहरू पनि हुन्छ, होइन?
हजुर।
त्यस्तो खालको दिएको भए उत्पादन गर्ने, बेच्ने, केही दुई पैसा आम्दानी हुन्थ्यो भन्ने चाहना राख्नुहुन्छ।
हजुर। हजुर।
हस्, दिदीबहिनीहरूको यो अभियान पुरा होस् है, हामी यही आग्रह गर्छौँ।
हजुर।
हामी नौलाकोटको यो बस्तीमा छौँ। नौलाकोटमा धेरै समस्याहरू छ। नौलाकोट हेर्दा जति सुन्दर छ, जति यहाँको जनजीवनलाई त्यति सुविधा पुग्न सकेको छैन। विद्यालय 8 कक्षासम्मको छ, तर बालबालिकाहरू धेरै कम छन्। विद्यालयमा 20-25 जना विद्यार्थी पनि पुर्याउन हम्मे हम्मे छ। यो विद्यालयलाई सानो अवस्था भनौँ, यसलाई 2054 सालबाट स्थापना गरेका व्यक्तिसँग पनि हामीले कुराकानी गऱ्यौँ। यो आफ्नो गाउँको मायाले भनौँ या आफ्नो आर्थिक अवस्थाले छोड्न नसकेका अवस्थामा रहेका मान्छेहरू छन्। मन चाहिँ यस्तो छ उहाँहरूको कि गाउँ छोड्न सकिँदैन, तर यहाँको असुविधाले गाउँमा पनि कसरी बस्नु, सबैजना गइसके, 26-27वटा घरहरू अहिले 4-5 घरमा मात्रै मान्छे छन् भन्ने खालको उहाँहरू एउटा कथा जस्तो सुनाएर बस्नु भएको छ। उहाँको यो दैनिकीमा केही सुधार आओस्, हामी यही आग्रह गर्न चाहन्छौँ।